हिरण्याक्षको मृत्युपछि वराह अवतार समुद्रको गहिराईमा फर्किनुभयो। उहाँले भूदेवीलाई आफ्नो सेतो दाँतमा सजिलै उठाउनुभयो, जस्तो कि एक प्रेमीले आफ्नी प्रेमिकालाई अङ्गालोमा बाँधे जस्तै। देवताहरूले आकाशबाट फूलहरू वर्षाए, स्तुतिगान गरे। जय हो वराह, सृष्टिका रक्षक। वराहले पृथ्वीलाई यसको मूल स्थानमा स्थापित गर्नुभयो, जसले सन्तुलन फर्कायो। नदीहरू शान्त भए, पहाडहरू स्थिर भए र जीवन पुनः फस्टायो। उहाँ भूदेवीका पतिको रूपमा केही समय राज गर्नुभयो, धर्मको स्थापना गर्नुभयो। यज्ञहरू पुनः सुरु भए, वेदहरूको पठन भयो र देवताहरू स्वर्ग फर्किए। त्यसपछि उहाँको कार्य पूरा भएपछि वराह अवतार वैकुण्ठ फर्किनुभयो र विष्णुको मूल रूपमा विलीन हुनुभयो। यो कथा हो दिव्य रक्षाको, अभिमानको पतनको र धर्मको अनन्त विजयको। यसले हामीलाई सिकाउँछ कि शक्ति क्षणिक हुन्छ, अभिमानले विनाश निम्त्याउँछ, तर धर्म र न्याय सधैँ विजयी हुन्छन्। प्रकृति पवित्र छ, यसको रक्षा गर्ने शक्ति सधैँ जागृत रहन्छ। यो महाकाव्यले तपाईहरूको हृदयमा ज्ञान ऊर्जा जागोस्, प्रेरणा देओस् र जीवनमा सन्तुलनको महत्त्व सिकाओस्।